साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पछिल्लो समय बदलिँदै गएको राजनीतिक समीकरणमै केन्द्रित रहेर बहस र चर्चा गर्नेछौँ। नेपालका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्यका निम्ति मध्यरातमा उनीहरूले एक किसिमको सहमति गरेका छन् र दुई ठूला दल अहिलेको अवस्थामा मिल्नुको तात्पर्यता के हो, किन आज त्यो अवस्था खड्कियो? अहिलेको अवस्थामा फेरि राष्ट्रिय सहमतिको सरकारका निम्ति समेत दुई दलले आह्वान गर्ने बताइसकेका छन्। त्यसमा ससाना दलहरू सहभागी होलान्। संविधान संशोधनदेखि लिएर राजनैतिक स्थायित्व कायम गर्नका निम्ति अबको यो समीकरण दुई दलको समीकरण बनेको भन्ने कुरा चाहिँ कङ्ग्रेस र एमाले बताउँदै गर्दाखेरि कतिपय रूपमा चाहिँ यो समीकरण पनि लामो समय टिक्न नसक्ने, जान नसक्ने र स्वार्थकै द्वन्द्वका बीच बनेको समीकरण हो भनेर अहिले सत्तासीन पार्टीकै केही नेताहरूले बताउँदै आएका छन्। अबको यो समीकरणले मुलुकलाई स्थायित्वतर्फ धकेल्छ। पहिलो लडमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्ने गरी सहमति भएको छ। त्यसलाई कतै न कतै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि 30 दिनसम्म राखेर पुनः संसदबाट परीक्षण हुने गरी उहाँहरूको पार्टीले एक किसिमको निर्णय गरेको छ। संसदबाट फेरि विश्वासको मत लिने क्रममा प्रचण्ड जाँदाखेरि फेरि संविधानको धारा 3 अन्तर्गत कतै यो समीकरण, यो सरकार जाने क्रममा पहिलो लटमा पहिलो दलको हैसियतले शेरबहादुर देउवा त प्रधानमन्त्रीका निम्ति दाबी गर्नुहुन्न लगायतका धेरै प्रश्नहरू छन्। आजका दिनमा हामी यिनै प्रश्नहरूका पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङ मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार।
अब सुरुवातमा मलाई लाग्छ गएको फागुन 21-22 गतेको कुरा हो, जति बेला फेरि प्रचण्ड फुत्त उताबाट निस्केर कङ्ग्रेसको पोल्टाबाट निस्केर नेकपा एमाले तर्फ आउँदै हुनुहुन्थ्यो। तपाईँ र मेरो त्यो हुनुको अघिल्लो दिन बिहान अर्थात् त्यसै दिनको बिहान चाहिँ कुराकानी हुँदै थियो। तपाईँले भन्नुभएको थियो अब चाहिँ नेकपा एमाले यो गल्ती दोहोर्याउनु हुँदैन, यो गल्ती गर्नु हुँदैन, पुष्पकमल दाहाल प्रचण्डबाट पटक पटक धोका पाइएको छ, यो समीकरण बन्नै हुँदैन भनेर तपाईँले भन्नुभएको थियो। कतिपय रूपमा चाहिँ यो कुरालाई उति बेला कसले कसरी लिए त्यो एउटा पाटो होला, तर आज आएर फेरि तपाईँले भनेकै कुरा सार्थकतातिर गयो। त्यो कसरी त्यो कुरा चाहिँ त्यति बेला उठेको थियो अलिकति बताउनु सुरुवातमै।
अब धन्यवाद तपाईँलाई। खास गरी अब नेपालको राष्ट्रिय राजनीतिमा हामीले जुन परिवर्तनका एजेन्डाहरूमा, राजनीतिक परिवर्तनका एजेन्डाहरूमा राजनीतिक दलहरू एक ठाउँमा आउँदाखेरि हामीले परिवर्तन सम्भव गऱ्यौँ। त त्यो परिवर्तन पश्चात हामीले फेरि अब राजनीतिक परिवर्तनपछि त जुनसुकै मुलुकमा पनि अर्को कोर्स चाहिँ के सुरु हुन्छ भने आर्थिक सामाजिक परिवर्तनको कोर्स सुरु हुन्छ। र सामाजिक परिवर्तनको कोर्स अलिक टाइम लाग्छ, तर तपाईँको आर्थिक परिवर्तनले बिस्तारै त्यसलाई चाहिँ गभर्न गर्दै जाने हो। र त्यो आर्थिक परिवर्तनमा दलहरू चाहिँ एक ठाउँमा बस्न सकेनन्।
हो।
र हामी 47 पछिका सबै परिघटनाहरूमा त्यो आफूलाई राजनीतिक परिवर्तनमा चाहिँ सँगै राख्यौँ, सँगै उभियौँ, तर आर्थिक सामाजिक परिवर्तनमा हामी सँगै उभिन सकेनौँ र निरन्तर हामी एकले अर्कालाई सिद्ध्याउने होइन, छास्ने र त्यस्तै पर्दा अब कतिपय ठाउँमा एकले अर्काका कार्यकर्तालाई गोली हान्नेसम्मको होइन त्यस्तो ठाउँमा पुग्यौँ।
हो।
र त्यसले के भयो भन्दाखेरि मुलुकमा त जुन खालको एउटा चाहिँ हामीले यो केही छोटै अवधिमा पनि अझ बढी थप तपाईँको चाहिँ पूर्वाधारदेखि लिएर थप विकासदेखि लिएर थप आर्थिक समृद्धिका एजेन्डाहरूलाई पारित गर्न सक्थ्यौँ होला, त्यो अगाडि बढाउन सक्थ्यौँ होला। त्यसमा अलि सफलता राम्रो ढङ्ग मिल्न सकेन।
हो।
यद्यपि पूर्वाधारका कामहरू नभएको होइन, हामीले जब तपाईँको चाहिँ यो बहुदलीय प्रतिस्पर्धामा आइसके पछाडि, मल्टिपार्टी डेमोक्रेसीमा आइसके पछाडि, जब गणतन्त्रै ल्याइसकेपछि धेरै कुराहरूमा हिजोभन्दा आज होइन भौतिक विकास होइन अथवा राम्रो भएको छ, तर पनि तपाईँको चाहिँ एकदम वाह भन्ने गरी हुन सकेन।
हो।
त्यो दलहरू बिचको खिचातानीले नै हो भन्ने कुराको हाम्रो निष्कर्ष हो। र हामी त्यस कारणले मेरो त त्यति बेलै पनि तपाईँले अघि प्रसङ्ग कोट्याउनु भयो, त्यति बेलै पनि मुख्य राजनीतिक दलहरू बिचमै सहमति हुनु जरुरी छ कि यो तपाईँको चाहिँ केही दिन केही कसैलाई प्रधानमन्त्रीको शिरपेच लगाइदिन होइन, कसैलाई यसो मन्त्रीको चाहिँ कुर्सी थमाइदिनलाई मात्र होइन, हरेक परिवर्तनले केही न केही म्यासेज दिनुपर्छ र त्यसबाट केही रिजल्ट आउनुपर्छ। त्यो रिजल्ट नआउने खालको चाहिँ यो गेम चाहिँ जरुरी छैन भन्ने मेरो त्यति बेला पनि दृष्टिकोण
उतातिर समीकरणका निम्ति, सहकार्यका निम्ति ड्राफ्ट बन्दै थियो, कुराकानी हुँदै थियो होइन?
एकदमै बनिरहेको थियो।
तपाईँ हामी यहाँ कुरा गर्दाखेरि त्यो सम्भवै छैन तपाईँले भन्नुभएको थियो होइन, पत्याउनुहुन्न भन्नुभएको थियो होइन?
हो, मैले चाहिँ त्यो गर्नुहुन्न भन्ने नै मेरो चाहिँ आफ्नो मान्यता थियो, त्यसले रिजल्ट दिँदैन थियो। र अहिले 4 महिना हामीले चाहिँ जुन खेर फाल्यौँ नि, 4 महिना खेर फाल्यौँ नि, हामीले धेरै के के गऱ्यौँ के यो बिचमा होइन, गऱ्यौँ होला अलिकति आफ्नो अनुकूलताको केही मन्त्रीज्यूहरूले अथवा केही उहरूले आफ्नो अनुकूलतामा आफ्नो ठाउँमा केही बजेटहरू, केही करोड बढी बजेटहरू लान सक्यो होला।
त्यस बिचका हो 3-4 महिनाको बिच चाहिँ कसरी गुज्रियो त्यसो भए?
त्यसले तपाईँको चाहिँ जस्तो संविधानले निर्दिष्ट गरेका चाहिँ जति बाटाहरू छन्, जस्तो समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गर्छौँ, त्यसले कहाँनिर सम्बोधन गर्छ होइन। त्यसै गरी तपाईँको चाहिँ जस्तो भनौँ न, हामी यति यति धेरै ठुला ठुला चाहिँ तपाईँको चाहिँ मुलुकमा अरू धेरै इस्युहरूका प्रश्नहरू उठेका छन्, ती प्रश्नहरू कहाँनिर सम्बोधन हुन थाल्यो। त्यसैले जस्तो तपाईँको चाहिँ 62-63को शान्तिपूर्ण जनक्रान्ति पश्चात हामीले चाहिँ त्योभन्दा अगाडिको जुन द्वन्द्वरत नेपाललाई हामीले चाहिँ एउटा शान्ति प्रक्रियामा आइसकेपछि, माओवादी पनि शान्ति प्रक्रियामा आइसकेपछि आज तपाईँको चाहिँ धेरै वर्ष बित्यो नि, र त्यो शान्ति प्रक्रियाका तमाम कामहरू अहिले पनि जिउको त्यो छ नि, हामीले टुङ्ग्याउन सकेनौँ नि।
हो हो
त्यसो अब कहिलेकाहीँ एमाले र काङ्ग्रेससँगै बसेर माओवादीलाई बाहिर राखेर टुङ्ग्याउन खोज्दा पनि टुङ्गेन होइन, एमाले र माओवादीसँगै भएर काङ्ग्रेसलाई बाहिर राखेर पनि टुङ्ग्याउन सकेन, अथवा काङ्ग्रेस र माओवादी एक ठाउँ बसेर एमाले बाहिर बसेर पनि टुङ्गेन। त्यसैले यो सबै चिजहरू टुङ्ग्याउनु छ भने त ती दलहरूको बिचमा सहमति त हुनैपर्ने रहेछ। त्यसैले हामीले पहिलो हो त्यो प्रारम्भिक चरणमा हो नेकपा एमाले हामीले ती सबै कुराहरू टुङ्ग्याउनको लागि नेपाली कङ्ग्रेसलाई पनि पटक पटक आह्वान गऱ्यौँ, कङ्ग्रेस आउन चाहेन।
यी 4 महिना चाहिँ यो दोस्रो पटकको समीकरणको 4 महिना सुनौला रहेनन् प्रचण्डसँगका।
त्यस पछाडि तपाईँको चाहिँ बरु त्यसो भए अहिले कङ्ग्रेस र एमाले बिचमै बरु सहमति गरेर अनि त्यसपछि माओवादीलाई समेत संलग्न गरेर एउटा चाहिँ तपाईँको राष्ट्रिय सरकारको अवधारणा बनाऊँ, सबै राजनीतिक दलहरूलाई आउँ भन्ने कुरामा हामी सहमत भएको हो।
हो, तपाईँको मत थियो त्यो बेलाको पनि।
अहिले पनि त्यो मत हो। त्यस कारणले अब पार्टीहरूले अब त्यो मत बोकेको छ। अहिले कङ्ग्रेसले पनि आह्वान गरेको छ, एमाले पनि आह्वान गरेको, राष्ट्रिय सरकारको अवधारणा हामी बनाइरहेका छौँ।
हो
आउनु सबैजना सँगै बसौँ, किन झगडा गर्ने, सँगै बसौँ, लिएर जाउँ, अगाडि बढौँ र अरू जति पनि इस्युहरू छन् समाधान गरौँ। जस्तो भ्रष्टाचारका ठुल्ठुला इस्युहरू बाहिर आएछन् नि होइन, भलै छानबिन गर्दा अब त्यो कुनै ठहरिएला कुनै नठहरिएला होइन, कतिपय चिज त आरोप मात्र लगाइएका चिजहरू छन्।
हो हो हो
त्यसैले कोही नेता पनि त्यो आरोप खेपेर किन बस्नु छ के? यदि अपराधै गरेको छैन, त्यो कामै गरेको छैन भने यति खायो उति खायो भन्ने आरोप किन खेपेर बस्नु छ? त्यसो भएको कारणले ठिक छ, छानबिन गरौँ सबै, जसको दुधको दुध पानीको पानी छुट्यौँ। अनि त्यसपछि कसैले चाहिँ मैले गर्दै थिएँ यसो गर्दै के हेरेर बसिरहेको थियो त, गरे भइहाल्थ्यो। अथवा हिजो तपाईँको चाहिँ अहिले यो 4 महिनाभन्दा ठिक्क अगाडि त सरकार त कङ्ग्रेस र अब प्रचण्डकै थियो होइन।
हो
अनि त्यस पछाडि मैले 4 महिनामा अब 2 महिनाको बिच बित्दा नबित्दै, अहिले त 4 महिना बित्यो, त्यो 2 महिना बित्दा नबित्दै काङ्ग्रेसकै केही युवा हौँ भन्ने अलिअलि महामन्त्री हौँ भविष्यको सम्भावना भएका नेताहरूले मैले पार्लियामेन्टको रोस्ट्रममा उभिएर बोलेको सुने, देखेँ कि यो यसमा एमाले, यसमा एमाले, यसमा एमाले भन्दै शीर्षक तोकेर अनि योमा भ्रष्टाचार भनेर चाहिँ उनीहरूले बोलेको सुने। अनि त्यो 2 महिना अगाडि के हेरेर बसेको थियो त? सरकारमा उहाँहरू थियो होइन। तपाईँको चाहिँ त्यो उदेखि अझ तपाईँको चाहिँ परमादेशदेखि त उहाँहरू कन्टिन्यूमा हुनुहुन्छ होइन।
हो
79को निर्वाचनपछिको 2 महिनामा हामीले प्रचण्डलाई यसो समर्थन गरेर 2 महिना यसो अलमल भयो, नत्र भने त मूल तपाईँको त उहाँहरू नै हुनुहुन्थ्यो, त उहाँहरू मिलेरै चलाएर आउनु भएको थियो, त के हेरेर बसेको थियो त?
हो। अब अहिलेको अवस्थामा अब चाहिँ समीकरण परिवर्तन भइसक्यो होइन? दुईटा राष्ट्रिय शक्तिहरू, दुई ठुला शक्तिहरू चाहिँ रेयर मात्रामा राष्ट्रको कुनै परिवर्तनका बेला कुनै मुलुकलाई चाहिँ आपत आइपर्दा र मिल्नै पर्ने अवस्थामा चाहिँ मिलेका पनि छन् होइन? हामीले विगतका दृष्टान्तलाई हेर्दा पनि अब यो समीकरणको आजको औचित्यका विषयमा अलिकति कुरा गरौँ। यो आज किन आवश्यक भयो?
यो त मैले त्यही भएर सुरुमा पृष्ठभूमि त्यही भएर बताएको हुँ कि मुलुकको खास गरी अहिले हामीले जुनसुकै मुलुक सञ्चालन, परिवार पनि सञ्चालन त्यो आर्थिक विषयसँगै जोडिन्छ होइन। त्यसैले एउटा परिवार मानौँ न, नेपाललाई एउटा विशाल परिवार मानौँ, एउटा राष्ट्र मानौँ, र यसको चाहिँ आर्थिक परिचालन, आर्थिक सञ्चालनको हिसाबले हामी कमजोर हुँदै गयौँ र हामी एकदमै ठुलो तपाईँको चाहिँ ऋणको भारमा पर्दै गयौँ। करिब 24 खरब ऋण छ।
हो
अब त्यस पछाडि तपाईँको चाहिँ हाम्रो आन्तरिक राजस्व उत्पादन एकदमै कमजोर हुन थाल्यो र एकदमै देशलाई चाहिने श्रम शक्ति भनौँ न, कसैले श्रम नगरिकन त मुलुक त बन्दैन, त्यसैले त्यो श्रम शक्ति हामीले विदेश निर्यात गऱ्यौँ र त्यसबाट केही पैसा त आयो होला, त्यो आएको पैसा फेरि हामीले यहाँ हामीलाई चाहिने दैनिक उपभोग्य वस्तु त्यो किन्दाखेरि त्यो पैसा फेरि पनि विदेशै गयो भनेपछि हाम्रो लागि त हातमा लाग्यो शून्य भयो। त यो परिस्थितिबाट हामीले मुलुकमा केही हुन्छ, राम्रो हुन्छ भन्ने खालको आम नागरिकलाई पनि एउटा विश्वासको वातावरण बनाउँ र अन्य रोजगारीको वातावरण बनाउँ। अनि त्यसपछि जति पनि इस्युहरू जुन भ्रष्टाचारका इस्युहरू चाहिँ जति देखिएका छन् त्यो छिनोफानो गरौँ। कोही अपराधै गरेको छ, भ्रष्टाचारै गरेको छ भने ठिक छ, कारवाही गरौँ। कसैले त्यतिकै दाग मात्र लगाएको छ, मान्छेले आरोप मात्र लगाएको छ भने त्यो छिनोफानो गरौँ, छानबिन गरौँ, छिनोफानो गरौँ।
तर अहिलेको यो समीकरणमा पनि केही न केही स्वार्थको द्वन्द्व बाजिएको छ भन्ने चाहिँ तर्क आउन थालेका छन् होइन।
हो, यस कारणले होइन, म जस्तै
नेपाली कङ्ग्रेसकी नेत्रीको नाम होइन, आर्जु राणा देउबाको नाम मैले कतिपय सञ्चार माध्यममा देखिरहेको थिएँ। गृहमन्त्री, हालका गृहमन्त्रीले चाहिँ उहाँलाई पक्राउ गर्नका निम्ति बुढानीलकण्ठको केही एरिया त सिल नै गरिसकेका थियो, तर त्यो दिन त्यो उहाँ चाहिँ घरमा हुनुहुन्थेन रे। त्यसपछि प्रहरी फर्कियो होइन।
यो
यही यसै कारणबाट चाहिँ कङ्ग्रेस तर्सिएर चाहिँ एमालेको शरणमा पुगेको हो भनेर धेरै सञ्चार माध्यमले लेखेर कतिपय माओवादीका नेताहरू लगायतका होइन, गृहमन्त्रीले नै हिजो भन्नुभएको छ होइन,
यो नचाहिँदा खालका हल्ला हो नि। होइन, उहाँलाई त उहाँ चाहिँ अब एउटा अलिअलि स्ट्यान्ड गर्ने नै व्यक्तित्व हो होइन। अब त्यसो भएर
भ्रष्टाचारका 101 फाइल खोल्दै थिएँ, कतिपय क्र्याप झ्याप पार्दै थिएँ, झ्याप्प लाएर हामीलाई चाहिँ लात त हानी त हाले भनेर भन्नुभएको छ उहाँले।
अब तपाईँको चाहिँ होइन, हामीले के उहाँलाई कहाँ लात हानेका छौँ र? सरकारमा आउनुहोस् न भनेकै छौँ त होइन, हामीले राष्ट्रिय सरकारको कुरा गरेका छौँ त। आउनुहोस् न, कुन कुन फाइल खोल्नु छ, बसौँ न सँगै, खोले भइहाल्यो त होइन। त्यसो कारणले तपाईँको चाहिँ कोही कसैले त्यो स्ट्यान्ड गरेर चाहिँ
कसैलाई बचाउनका निम्ति होइन, कसैलाई सेभ गर्नका निम्ति त होइन यो समीकरण भन्ने संशय छ क्या।
होइन, यो चाहिँ तपाईँको ठिक छ, बाहिर त्यो खालको एउटा चाहिँ हुलिया त कराउन सक्छ होइन, त्यो खालको एउटा चाहिँ मान्छेका चाहिँ भनाइहरू आउन सक्छ।
अर्थमन्त्री वर्षमान पुनले अस्ति नै भनिसक्नुभयो, राति नै भनिसक्नुभयो।
तर तपाईँको चाहिँ मुख्य के हो भने हामीले यो अहिले चाहिँ खास गरी राजनीतिक दलहरू बिचमा जुन खालको असमझदारी सिर्जना भएको छ र यसलाई अन्त्य गर्नको लागि यो वा त्यो पक्षसँग मिलेर अनि त्यस पछाडि तपाईँको चाहिँ एउटालाई बाहिर राख्ने, अर्कोलाई बाहिर राख्ने, अनि त्यस पछाडि ठुल्ठुला चाहिँ कुरा चाहिँ गर्ने, काम चाहिँ नगर्ने खालको जुन प्रवृत्ति हामीमा देखा पर्यो र यो कुराको अन्त्य जरुरी छ। त्यस कारणले सबै दलहरू बसेर एउटा राष्ट्रिय सहमतिको सरकार बनाउँ भन्ने हामीले चाहिँ उद्घोष गरेका हौँ।
राष्ट्रिय सहमति त सम्भावना छैन होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त बैठकबाट निर्णय नै गर्यो, हामी अब बाहिरिन्छौँ, हामी जाँदै जाँदैनौँ भनेको छ होइन।
अब यस्तो को को होइन, को को आउँछ होइन, काम गर्ने अवसर पाएर पनि काम गर्न नसक्नेहरू अब बाहिर बसेर ठुला कुरा गर्न त सक्नुहुन्छ, त्यसमा त अब हामीलाई कुनै आपत्ति छैन होइन।
माओवादी पनि मलाई लाग्छ मुस्किलै छ।
अवसर पाएकै हो, अवसर पाउँदाखेरि अब काम गर्न सकिएन भने पछि फेरि पनि गएर पनि यस्तै हुन्छ, अब किन बरु बाहिर मुछिनु भनेर बाहिर गएर त ठुल्ठुलो कुरा गर्न पाइयो होइन।
पटक पटक प्रधानमन्त्री प्रचण्डले दिएको धोकाको चाहिँ सामा र ब्याजसहित एकैचोटि चुक्ता गर्नुभयो केपी शर्मा ओलीजीले आज।
यसो होइन, प्रचण्डजीलाई चाहिँ हामीले अब धेरै पहिलादेखि होइन, यद्यपि उहाँको पनि दाबी छ कि मेरै समर्थनमा अब होइन केपी ओली प्रधानमन्त्री भयो भन्ने उहाँको पनि दाबी छ, तर एमालेकै समर्थनमा एमालेकै पहल कदमीमा होइन तिरिएको कुरै छोडिदिनु न।
त्यो त पहिलो लडमा तिरियो, त्यो चुक्ता गरियो त पुस 10 गते तिरियो ल उहाँलाई होइन।
शान्ति प्रक्रियामा ल्याउने कुरामा तपाईँको चाहिँ यो मुलुकका मूलधारका राजनीतिक पार्टीहरू एमाले वा कङ्ग्रेसहरू सहमत नभएको थियो भने उहाँहरू शान्ति प्रक्रियामा हुनुहुन्न थियो होइन। हामी सहमत भएरै तपाईँको चाहिँ त्यति बेलाको द्वन्द्वकालको चरम स्थितिमा पनि नेकपा एमाले आफ्नो चाहिँ तपाईँको चाहिँ प्रतिनिधिमण्डल पठाई पठाई होइन, रोल्पा रुकुम पठाई पठाई, दिल्ली पठाई पठाई उहाँहरू कहाँ कहाँ छन्, कहाँ कहाँ बसेका छन्, अब नेपालमा बसेका छन् कि नेपाल बाहिर बसेका छन्, नेपाल बाहिरबाट जनयुद्ध सञ्चालन गरे हो कि नेपालभित्रैबाट गरे हो, त्यो सबै कुराको खोजी गरी गरी शान्ति प्रक्रियामा ल्याउनको लागि जुन पहल कदमी गऱ्यौँ नि, यसको तपाईँको चाहिँ र नेपाल राष्ट्रलाई जुन द्वन्द्वबाट बाहिर ल्याउने काममा हामीले जुन भूमिका खेल्यौँ नि, यद्यपि उहाँहरू पनि आउनुभयो होइन, अब बन्दुकबाट सम्भव रहन्छ भन्ने कुरामा ब्यालेट नै रोजेर स्वीकारेर आउनुभयो र अन्ततोगत दृष्टिकोणको हिसाबले कम्युनिस्ट पार्टीको हिसाबले हेर्दा हामीले जुन जब जब भन्दै हामीले बुलेट होइन ब्यालेटको दृष्टिकोणलाई हामीले जुन स्वीकार गऱ्यौँ नि एमाले सुरुदेखि नै, अनि त्यो दृष्टिकोणमा उहाँहरू आउनुभयो भने अहिले नाम उहाँहरूको सिद्धान्त दृष्टिकोण जेसुकै राख्यो भने अन्ततोगत ब्यालेट स्वीकार गरेको हो।
हो, स्वीकार गरेर आउनुभयो, शान्ति प्रक्रियामा आउनुभयो होइन।
अन्त त्यो ठाउँमा ल्याउने कुराको त ल्याएर उहाँहरू अहिले चाहिँ एउटा मुलुकको एउटा प्रमुख राजनीतिक पार्टीको रूपमा होइन काम गरिराख्नु भएको छ। यसलाई चाहिँ यस्तो महत्त्वपूर्ण कुरालाई यो सरकार गठन गर्न कसलाई प्रधानमन्त्री समर्थन गर्यो वा गरेन भन्ने कुरासँग जोडेर मिनिमाइज गर्नु हुँदैन।
अहिले त नेकपा एमालेका अध्यक्षले धोका दिनुभयो क्या प्रचण्डजीलाई।
अब हामीले होइन जस्तो
अघिल्लो दिनसम्म, अघिल्लो दिन साँझसम्म पनि सब ठिकठाक चलिरहेको छ, हामी नै अगाडि बढ्ने हो भनेर उहाँले भन्नुभयो।
हामीले के भन्दै थियौँ भने नेकपा होइन तपाईँलाई म बताउँ, होइन तपाईँलाई म बताउँ, नेकपा एमालेको कोणबाट एमाले प्रष्ट भनिरहेका थियौँ किन एमाले पार्टी च्याखे थाप्ने पार्टी होइन, एमाले पार्टी च्याखे थाप्ने पार्टी होइन।
तर रातारात एउटा कुनै व्यापारीको घरमा गएर होइन, मध्यरातमा गएर ड्राफ्ट तयार भयो, हेर्नुहोस् न होइन, धोकाधडी भयो नि यो त।
र सरकार चाहिँ यही सरकार अहिले प्रचण्डजीको सरकार बनाउने कुराको पहल कदमी एमाले गरेको हो। त्यस कारणले यो सरकारलाई चाहिँ हामी अनकन्डिसनल भनौँ न, फुल फेज समर्थन छ, तपाईँ चलाउनुहोस् भनेकै हो। र तर जुन दिन होइन फर्स्ट डे जुन दिन हामीले चाहिँ तपाईँको शपथ भनौँ न, उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो, नियुक्ति हुनुभयो, त्यो दिनको स्पिच चाहिँ उहाँको
मुखमा राम राम बगलीमा छुरा होइन। हो,
म चाहिँ मलाई धेरै नचलाउनु,
फागुन 21-22 गतेतिरको भन्नु न होइन,
मलाई धेरै नचलाउनु, म उथल पुथल गराइदिन्छु, म नमरुन्जेल म चाहिँ उथल पुथल गरिरहन्छु, म नै त्यो मेरो ऊ नै हो भनेपछि अनि लात्ताले हानेर भित्तामा पुर्याउँछु जस्ता, त्यो कसलाई भनेको के होइन?
गराइदिन्छु म बाचुन्जेल नमरुन्जेलसम्म। लक्की नम्बर 32 भित्तामा पुर्याइन्छु लाताले हानेर।
एउटा प्रधानमन्त्री हो, अब त्यो शब्द प्रयोग गर्न मिल्ने कि नमिल्ने, त्यो वाक्य प्रयोग गर्न मिल्ने कि नमिल्ने होइन। अनि त्यस पछाडि एकदम म्याजिक नम्बरको कुरा गर्नुहुन्छ, अनि के म्याजिक नम्बर हो?
हो, म्याजिक नम्बर 32।
जनताले म्याजिक नम्बर चाहिँ घटाउँदै लगाएको छ। प्रत्यक्ष निर्वाचन लड्ने हो, सिङ्गल सिङ्गल लड्ने हो भने साथीहरूको त्यही 2-4 सिट आउँछ कि आउँदैन थाहा छैन होइन। कसै न कसैसँग नजोडिकन त पछिल्लो कालमा त उहाँहरू त कहिले एमालेसँग जोडेर, कहिले माओवादी के अरे कङ्ग्रेससँग जोडेर।
64देखि आजसम्म त सत्तामा त प्रत्यक्ष परोक्ष रूपमा त रेगुलर छन् नि उहाँहरू।
त्यसैले 64मा जसरी प्राप्त गर्नुभयो राम्रो गर्नुभएको थियो होइन। त त्यसलाई कायम गरेर जान सक्या भए पनि, जनतालाई एउटा विश्वास दिएर अगाडि बढ्न सक्या भए पनि ठिकै थियो त। हामी एउटा कम्युनिस्ट पार्टी हो, प्रतिस्पर्धा गर्थ्यौँ, प्रतिस्पर्धामा सक्दैन थियौँ भने अब ठिकै छ, हामी हात उठाउँथ्यौँ होला नि।
हो,
तर तपाईँको चाहिँ त्यो कायम गर्न नसक्ने त उहाँहरू नै हो नि। 70 हुँदै आएर त धेरै ढङ्गले एउटा ओह्रालो झर्नुभयो, घट्दै घट्दै गएको छ।
म्याजिक नम्बर घट्दै घट्दै गएको छ ग्राफ चाहिँ।
अनि त्यसैले एमाले के भनेको थियो भने हामी च्याखे थाप्ने पार्टी होइन, तर अरू साथीहरूले अन्त च्याखे थाप्नको लागि यसो घाँटी तन्काउन थाल्नुभयो। वाक्यहरू शब्द उहाँहरूको भनाइहरूले त्यही देखिन्छ नि त, अन्त पो च्याखे थाप्ने हो कि। र हामीले सूचना अझ तपाईँको चाहिँ फेरि उहाँहरूको पनि फेरि एमालेलाई वाइपास गरेर कङ्ग्रेससँग पो मिल्ने हो कि भन्ने जस्ता कतिपय सूचनाहरू हामीलाई त नभएको होइन नि त।
हो,
अनि त्यस पछाडि तपाईँको चाहिँ एमाले त प्रश्न भनेको थियौँ, हामी च्याखे थाप्दैनौँ, यो सरकारलाई कन्टिन्यू गर्छौँ, तर अरूले अन्त च्याखे थाप्न थाल्यो भने खाल परिवर्तन गर्ने पार्टी चाहिँ हो है भनेर हामीले त प्रश्न भनेकै थियौँ नि, होइन, प्रश्न भनेकै थियौँ। तर त्यो कुरामा उहाँहरूले अलिकति होइन हामीसँग अलि सचेत हुन सक्नु भएन कि के हो।
केही समय अगाडि केपी शर्मा ओलीजीले नै भन्नुभएको थियो सबै कुरा तपाईँकै जुनाफमा चढाउला के के भन्ने त्यस्तै शब्द पनि प्रयोग गर्नुभएको थियो।
हो त,
हो, उहाँको त्यो अस्थिरताले हो, उहाँको त्यो एकदम युटर्न हुने प्रवृत्तिले हो, उहाँलाई धोका चाहिँ भएको हो नि अहिले चाहिँ होइन।
त्यही त उहाँहरूलाई होइन उहाँलाई चाहिँ जस्तो तपाईँको चाहिँ एउटा होइन एउटा देशको राजनीतिक पार्टी हो, त्यसको नेता हो होइन, त्यसो भएको कारणले म व्यक्तिगत रूपमा त केही भन्न चाहन्न, तर प्रवृत्तिको हिसाबले
अनि उहाँले त भन्नुभएको छ त म त अस्थिर, ब्राकेटभित्रको अस्थिर होइन, अस्ति भर्खरै
होइन प्रवृत्तिको हिसाबले चाहिँ तपाईँको चाहिँ एउटा अस्थिर खालको नै स्वभाव रह्यो।
आफैले स्वीकार्नु भएको छ म अस्थिर हो तर ब्राकेटभित्रको अस्थिर हो भन्नुभएको छ।
त्यस त हो, त्यसैले तपाईँको चाहिँ हामीले धोका दिएको भन्दा पनि एउटा चाहिँ उहाँहरूलाई धोका दिइसकेको पनि छैन, उहाँहरूलाई राष्ट्रिय सहमतिको सरकार बनाऊँ यो कुराको आह्वान हाम्रो छ।
अब एउटा कुरा ल ठिक छ, अब यो नेपालको राजनीतिमा साना दलहरूले निकै उथलपुथल गरे, उलटपुलट गरे। तपाईँलाई थाहा छ 2079 मङ्सिर 4 को निर्वाचनले पहिलो पार्टी नेपाली कङ्ग्रेसले बनायो, समानुपातिकमा पपुलर मत नेकपा एमाले ल्यायो, तर वरीयतामा दोस्रो पार्टी बन्यो अङ्कगणितका हिसाबले। पहिलो पार्टी प्रतिपक्षीमा, दोस्रो पार्टी निरीह, तेस्रो पार्टी चाहिँ फनफनी घुमाइरहेछ होइन यो संसदीय व्यवस्थामा।
होइन, यो चाहिँ
भन्दाखेरि त यो स्थिति त प्रतिकूल स्थिति हो नि त देशका लागि, होइन र?
भने संसदीय व्यवस्थाको एउटा चाहिँ एउटा के भन्ने, यो त किनभने दलहरू नै बनेर होइन, दलहरूबाट सांसद चलाउने हो
उहाँ त सुरुको चरणमा पुस 10 गते होइन, 79 पुस 10 गतेदेखि आजसम्म आइपुग्दाखेरि त करिब 1.5 वर्ष खानुभयो त प्रधानमन्त्री होइन?
हो, त्यसै गरेर खानुभयो।
हो।
त्यसैले च्याखे थाप्ने चाहिँ प्रवृत्तिको अन्त्य जरुरी छ र यो प्रवृत्तिको अन्त्यकै लागि पनि, यो अस्थिरताको अन्त्यको लागि पनि एउटा प्रमुख राजनीतिक दलहरूभित्र चाहिँ एउटा समझदारी बन्यो भने यो त झन् राम्रो हुने होला नि त, एउटा स्थिरताको लागि हुने होला होइन, केही डेलिभरीको लागि हुने होला। यसमा म पनि भन्न चाहन्छु, जस्तो अहिले यो चाहिँ जुन नयाँ राजनीतिक कोर्स सुरु भइरहेको छ, जस्तो संविधान संशोधन, निर्वाचन प्रणालीका कतिपय कुरा होइन,
त्यहाँ आउँछौँ हामी।
संविधान संशोधन गरेर थ्रेसहोल्डलाई बढाएर चाहिँ साना दलहरूलाई अलिकति चुनौती दिन सक्ने हैसियत राख्छ अहिले यो दुई पार्टीले।
एजेन्डाको आधारमा हो नि, एजेन्डाको आधारमा हो नि। कोही मान्छेकोलाई प्रधानमन्त्रीको शिरपेच, कसैलाई मन्त्रीको चाहिँ ताज होइन त, यो त एजेन्डाको आधारमा हो। त्यसैले कहिलेकाहीँ एजेन्डा मिलेन भने ठिक छ हामी अलग हौँ भन्न पनि सकिन्छ। तर अहिले एजेन्डा के कुराहरूमा हाम्रो साझा सहमति हो भने जस्तो निर्वाचन प्रणाली, यो त तपाईँ यसले चाहिँ तपाईँको चाहिँ स्थिरता दिएन होइन, यहाँनिर भयो र एकदमै खर्चो महँगो खालको चाहिँ निर्वाचन प्रणाली छ, यसलाई कसरी रिड्युस गर्ने यो सम्बन्धी छ।
हो, समानुपातिक प्रणाली हटाउनुपर्छ प्रदेशमा। हो
राजनीतिक दल दर्ता सम्बन्धी ऐन छ होइन, राजनीतिक दल विभाजन सम्बन्धी ऐन, यस्ता कतिपय कुराहरूमा ध्यान दिनुपर्छ।
हो, थ्रेसहोल्ड सम्बन्धी पनि विषय छ।
राजनीतिक दल किन फुट्ने के, किन फुट्ने? एउटा दल बने पछाडि त्यो दल बनोस् न, अगाडि बढोस्।
हो
त्यस पछाडि तपाईँको चाहिँ दल दर्ता पनि के नेपालको देश चलाउँछु भन्ने राजनीतिक दल चाहिँ केही मान्छेहरूको नागरिकता जम्मा गरेर अनि एउटा सामाजिक संस्था दर्ता गरे जस्तो हो र? त्यो त संवैधानिक अङ्ग जस्तै हो नि त राजनीतिक दल। त्यसैबाट चाहिँ सरकार निस्किन्छ त, त्यसैबाट चाहिँ तपाईँको चाहिँ कार्यक्रम निस्किन्छ, त्यसैले चाहिँ जनताको बिचमा चाहिँ आफ्नो चाहिँ घोषणापत्रहरू लिएर जान्छन्, त्यही मन पराएर जनताले भोट हाल्छन्, त्यहीँबाट सरकार निस्किन्छ।
हो हो
भनेपछि तपाईँको चाहिँ त्यत्तिको जिम्मेवार हुनुपर्ने राजनीतिक दल गैर जिम्मेवार तरिकाले तपाईँको चाहिँ केही मान्छेहरू जम्मा भएर दल 150वटा दल चाहिन्छ र होइन, 100 प्लस दल त छ नि त अहिले।
छन्।
त्यसले यो त नेपाललाई चाहिँदैन होला।
यो विडम्बना हो नेपालका लागि,
यो विडम्बना अन्त्य गर्ने हो भने दल दर्ता सम्बन्धी केही कुराहरूमा अलिकति नियम चाहिँ जरुरी छ होइन, अलिकति नियम जरुरी छ।
कडाइ गर्नु।
जसले पाए त्यति दल दर्ता एक
समानुपातिक प्रणाली पनि हेर्नुहोस् न, आज निकै खर्चिलो भयो यो, होइन?
होइन। समानुपातिक चाहिँ जस्तो तपाईँको चाहिँ समानुपातिक भने चाहिँ समावेशको लागि हो, त्यसैले समावेशको लागि हो।
तर यहाँ त भएन समानुपातिक समावेश।
त्यसैले तपाईँको चाहिँ
जो आफ्नो नजिकको मान्छे छ त्यसलाई चाहिँ खल्तीबाट स्वाट्ट निकालेर लाल टिका लाउने प्रवृत्ति हाबी भयो।
समानुपातिक समावेशी तपाईँको चाहिँ कोही मान्छे समावेश हुन सकेन भनेर त्यो प्रणालीबाट समावेश गर्न खोजे हो।
हो हो
त्यसैले समानुपातिक प्रणालीलाई हामीले चाहिँ त्यसलाई समावेश कहाँ गर्ने भन्दाखेरि राष्ट्रिय सभामा गर्न सकिन्छ।
हो
राष्ट्रिय सभाको अलिकति सिट सङ्ख्या बढाउन सकिन्छ, त्यहाँनिर समावेशी गरौँ। र त्यसपछि के हुन्छ भने तपाईँको चाहिँ हो समावेश चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचनमा पनि समावेशी गर्न सकिन्छ। प्रत्यक्ष निर्वाचनमा पनि तपाईँको चाहिँ त्यहाँ कुनै सिट आरक्षित गर्न सकिन्छ होइन, त्यहाँ त्यो आरक्षित नै आफैमा समावेश हो।
हो हो।
र प्रत्यक्ष निर्वाचित मात्रै प्रतिनिधि सभा गर्ने हो भने हो त्यहाँबाट चाहिँ सरकार गठन हुने विधि हुन्छ। र अर्को एउटा के हुन्छ भने तपाईँको चाहिँ अर्को पनि हो अर्को चाहिँ तपाईँको चाहिँ के पनि गर्न सकिन्छ भने कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित पनि गर्न सकिन्छ।
आजको आवश्यकता हो त्यो प्रत्यक्ष निर्वाचन प्रणाली।
यदि कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित गर्ने हो भने सरकार उसले गठन गर्छ, त्यस पछाडि संसद चाहिँ पूर्ण समानुपातिक गरे पनि हुन्छ।
हो, स्थायित्व पनि हुन्छ,
त्यसपछि संसद पूर्ण समानुपातिक गरे पनि हुन्छ, 275 पनि चाहिँदैन, 50-51 जना भए काफी पुग्छ।
पुग्छ। हो
नेपालको कानुन बनाउन, कानुन संशोधन गर्न 51 जना भए नि पुग्छ।
हो
त्यो त पूर्ण समानुपातिक गर्यो भने अनि त्यो तपाईँको चाहिँ त्यो संसदबाट त्यो चाहिँ कानुन मात्र बनाउँछ उसले, त्यहाँबाट कोही तपाईँको चाहिँ सरकारको चाहिँ कार्यकारी जिम्मामा आउँछु भन्यो भने त्यो सिट खाली हुन्छ, त्यहाँ रिचुनाव हुनुपर्छ, उपचुनाव हुन्छ।
हो, खाली हुन्छ।
त्यसैले यो विधि गऱ्यौँ भने पनि हामी चाहिँ एकदमै खर्च कम गर्न सक्छौँ र देशलाई जुन भारी भरकम अहिले चाहिँ जुन खालको हामीले साधारण खर्च लगभग 70-75% त तपाईँको चाहिँ साधारण खर्चमा छ मुलुक होइन, तपाईँको चाहिँ हो त्यो हो
छ। अब संविधान संशोधन गर्ने कुरा छ नि, हामी संविधान संशोधनकै कुरामा जाउँ न। जस्तो नेकपा माओवादी बेगर राष्ट्रिय सहमतिको सरकार आह्वान जुन गरिएको छ त्यसमा नेकपा माओवादी केन्द्र समावेश भएन भने संविधान संशोधन चुनौती छैन।
अब दुई तिहाईले संविधान संशोधन गर्न सक्छ होइन, दुई तिहाईले गर्ने नै विधि नै हाम्रो संविधानमा छ।
करिब करिब मलाई लाग्छ 168 चाहिँ यो दुई दलले पुगेको छ, त्यसमा बाँकी भनेको 14-15 जना चाहिन्छ।
अब त्यो त पुग्छ नै, त्यसमा कुनै समस्या छैन। संविधान संशोधनका केही केही चिजहरू तपाईँको जस्तो भनौँ न, अहिले प्रश्न उठेको छ, हामीले जति पनि संरचनाहरू बनायौँ यो संरचनाले मैले अघि नै भने कि साधारण खर्च एकदमै बढेर गएको छ। तपाईँको चाहिँ 70% खर्च गरेर 30%को काम, 30% पनि पुरा नभएर तपाईँको चाहिँ त्यसको चाहिँ आधी मात्रै काम हुने, काम त पुरा हुँदैन।
हो
जस्तो अहिले पनि सम्भवतः अब तथ्याङ्कहरूले देखाइरहेको छ असारको अन्तिम हुन लागिसक्यो, तर गत सालको बजेटको यो चालु आर्थिक वर्षको बजेटको 50% पनि तपाईँको चाहिँ खर्च भएको छैन, विकास खर्च, तर साधारण खर्च सबै सकिसक्यो।
हो, अहिले जति भइरहेछ टार्गेट मिट गर्नलाई भनेको अनाधिकृत खर्च भइरहेछ, अन्तिमतिर
छैन, त्यो त तपाईँको चाहिँ कागजी मिलाउने भए छुट्टै कुरा हो, होइन भने त तपाईँको चाहिँ
अनाधिकृत खर्च भइरहेछ।
होइन?
कागजी मिलाएर खर्च गर्ने देखाउने एउटा
15-20 दिनमा मैले कर्णालीको अस्ति सुन्दै थिएँ, करिब करिब 1 अर्ब खर्च हुन थालिसक्यो।
हो त्यहाँ त्यो गर्छ कागजी मिलाउने कुरा गर्दा मैले त्यही भने छुट्टै हो। यदि होइन भने त तपाईँको चाहिँ छुटेको 20-25% बजेट पनि सही ढङ्गले कार्यान्वयन गरेन। जबकि तपाईँको चाहिँ जस्तो भनौँ न, कामबाट परिणाम त सानो खर्च गरेर धेरै ठुलो परिणाम आयो।
हो
हामी धेरै ठुलो खर्च गरेर सानो परिणाम निकाल्न सकेनौँ क्या, हाम्रो उल्टो भयो।
हो।
त्यस कारणले त्यो चाहिँ त्यो परिस्थितिको अन्त्य जरुरी छ र यो अन्त्यको लागि तपाईँको चाहिँ अहिले हामीले राजनीतिक दलहरूभित्र राम्रो खालको समझदारी बनाउन सकेनौँ भने त
तपाईँहरूको एकताले, नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहकार्यले, राजनैतिक सहकार्यले चाहिँ माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी किन तर्सिएका हुन्?
अब तर्सिनु पर्दैन, किनभने लोकतन्त्रमा दलहरू होइन, हामीले त तर्सिनु पनि भनेका छैनौँ।
उहाँहरू त तर्सिनु भएको छ, अलोकतान्त्रिक भन्नुभएको छ उहाँहरूले, यो
उहाँहरूले होइन, उहाँहरूसँग मिल्दा लोकतान्त्रिक हुने, अरूहरू मिल्दा अलोकतान्त्रिक हुने, यो तर्क त गलत तर्क हो होइन। त्यो त मन मुखमा
इतिहासकै लज्जा भन्नुभएको छ। दुईटा दल मिलेर सिन्डिकेट लागू गर्न खोजे, पञ्चायत भित्र्याउन खोजे, होइन, तानाशाह निम्त्याउन खोजे भनेका छन्।
जे आयो होइन। हामीले अब मूलत अहिलेको संविधानको रक्षा र संविधानभित्रै किन संशोधन भने भन्दा जस कारणले गर्दा संविधानलाई बरु अप्ठ्यारो पर्ने भयो, मुलुक सञ्चालनमा अप्ठ्यारो पर्ने भयो। जस्तो तपाईँको चाहिँ अहिले हामीले चाहिँ साधारण खर्चकै घटाउने तर्फको हाम्रो अभियान हो। संविधान संशोधन किन भन्दा साधारण खर्च घटाउँ।
उहाँहरू तर्सिनुको कारण के हो ठ्याक्कै बताउनुहोस्, अब के लाग्छ?
एउटा चाहिँ के हो भने अहिले मूलत आर्थिक परिचालनको हिसाबले धेरै ठुलो रकम चाहिँ हामीले साधारण खर्चमा गरेका छौँ। धेरै मान्छे रोजगारी भएको छन्, राजनीतिबाट रोजगारी भएको छ, आफ्नो श्रमले परिश्रमले होइन, राजनीतिबाट रोजगारी भएको छ।
हो,
त्यो घट्छ कि हो, त्यो घट्छ कि भन्ने डर पनि होला।
पेसा बनाइएको छ राजनीतिलाई।
हामी घटाउन चाहन्छौँ। अब कति सहमत हुन्छ असहमत हुन्छ, अब म मेरो पर्सनल भ्यू भन्नुहुन्छ भने म त दुई तहको सङ्घीयता भन्छु, दुई तहको। र पालिकाको सङ्ख्या हो,
केन्द्र र स्थानीय तह, प्रदेश संरचना आवश्यक छैन यो देशमा।
पालिकाको सङ्ख्या पनि तपाईँको चाहिँ अहिले जुन 753 बनायो त धेरै ठुलो भयो।
ठुलो
यो करिब 250 देखि 300 को हाराहारीमा झार्न सकिन्छ हो।
वडा बनाएर पालिकालाई मिलाउन सकिन्छ, समायोजन गर्न सकिन्छ।
अन्त तपाईँ चाहिँ 200 300 250 देखि 300 को हाराहारीमा तपाईँको चाहिँ पालिकाको सङ्ख्या बनाउन सकिन्छ। र यति गऱ्यौँ भने मैले क्यालकुलेटरमै थिचेर हिसाब निकाल्छु, करिब करिब मुलुकको 200 अरब जति चाहिँ हामीले जोगाउँछौँ हो।
2 खर्ब जोगिन्छ।
त्यो पैसा तपाईँले विकासमा लगाउन सक्नुहुन्छ। र
प्रदेशको त खासै काम छैन होइन, त्यसको खासै आउटपुट देखिएन, व्यवस्थापन मात्रै भयो त्यो चाहिँ।
अब अहिले के भयो भने अहिलेको चाहिँ होइन, त्यसलाई अझ थप अधिकार दिएर उसलाई फुल अधिकार दिएर कानुनी व्यवस्था गरेर दिने हो भने ओके प्रदेश होइन, तर अब तपाईँको अधिकार छैन।
खर्च त बढ्छ फेरि अझ,
अहिले अधिकार चाहिँ के मात्र हो भने त प्रदेश त्यहाँ चाहिँ अब साधारण खर्च एकदमै बढी छ होइन, तलब भत्तादेखि लिएर साधन सुविधा होइन, गाडी सुविधादेखि लिएर फ्युल एकदमै ठुलो खर्च भइरहेछ।
धेरै ठुलो खर्च छ।
तर त्यो खर्च गर्नलाई त्यो खर्चले के गर्छ भन्दा केन्द्रले यत्रो पोका बनाएर बजेटपछि नि यत्रो पोका बनाएर प्रदेशमा भक्क पठाइदिन्छ।
स्थानीय उत्पादन छैन, स्थानीय कर छैन, होइन, उद्योग धन्दा छैन।
अनि प्रदेश चाहिँ के गर्छ, त्यो पोकालाई बजेटको पोका एउटा ढिक्क पठाइदिन्छ, अनि त्यो पोकालाई यत्रो यत्रो बनाएर अनि तल पठाउँछ क्या त्यो प्रदेश।
हो, तल पठाउँछ।
अहिले त मैले यसो हेरेको यस पटकको सबै प्रदेशको बजेटको चाहिँ प्याटर्न हेर्ने हो भने एकदमै त्यो छरपष्ट त्यो 50,000 पनि छुट्याएर पठाइरहेछ होइन, 50,000को पनि योजना हालिरहेछ प्रदेशले।
हो, अस्ति प्रदेशकै विषयमा रामरीजीले यहाँ यही कार्यक्रममा भन्नुहुन्थ्यो, राति राति सँगसँगै बस्छन्, जलपान गर्छन्, टाउका फोडाफोड गर्छन्, यसो बिहान आउँदा त आँखा शून्य हुन्छ, कसैको मुख शून्य हुन्छ, त्यस्तै काम गरिरहन् त्यहाँ बसेर।
हो त्यसैले हो त्यसैले तपाईँको चाहिँ अब के के गरे त अब म त भन्न सक्दिनँ, तर पनि तपाईँको चाहिँ जुन जुन प्याटर्नमा हामीले बजेट बाँडफाँडको बनायौँ नि, यदि तपाईँको चाहिँ यत्रो पोका बनाएर प्रदेशमा पठाउने अनि प्रदेशले सानसानो पोका बनाएर फेरि तल पठाउने हो भने त्यो किन जरुरी छ कि बरु
अराजकता छ। तल पठाउने, तलकोले उसलाई नटेर्ने, सिधै केन्द्र आउने।
यत्रो ठाउँमा यत्रो पोको बनाएर सिधै केन्द्रबाट पालिकामा पुगे के फरक पर्छ? र पालिकाहरूलाई अलि पावरफुल बनाऊँ र उनीहरूको अहिले जिल्ला सदरमुकामबाट हुने सम्पूर्ण प्रशासनिक कामदेखि लिएर न्यायिक कामहरू सबै पालिका सदरमुकाम मार्फत गर्ने व्यवस्था गरौँ त। हो, यहाँनिर हुन्छ कि सङ्घीयता, यहाँनिर हुन्छ जनताको डेलिभरी। केही मान्छेहरूलाई रोजगारी दिनलाई कसैलाई सांसद वा मन्त्री बनाएर अनि त्यस पछाडि पिए राख्ला गाडी राखेर अब
ओहो, तपाईँको त धेरै ठुलो योगदान छ, तपाईँले चाहिँ रगत पसिना बगाउनु भयो, तपाईँको परिवारको योगदान रह्यो तपाईँका लागि यहाँ भनेर चाहिँ यो होइन, यो प्रवृत्ति चाहिँ यो ठिक भएन।
हो यो यसरी हो, यसरी मुलुक बनेन। मतलब मैले फेरि पनि के जोड दिन्छु भने बनेन भनेर म जिरो भन्दिनँ, जति वाह भन्ने बन्नुपर्ने हो त्यति नभएको हो।
जुन हामीसँग स्रोत साधन छ, जुन हाम्रो प्रकृति छ, यो हिसाबले चाहिँ डेभलप हुन सकेन मुलुक चाहिँ, होइन, समृद्धितिर जान सकेन।
अलि हामीले हाम्रो प्राकृतिक साधन स्रोतको उपयोग हामीले गर्न जानेनौँ र हामी त्यही त मुख्य राजनीतिक दलहरू झगडा गरेर बस्यौँ। त्यही कुरामा पनि प्राकृतिक स्रोतको उपयोगको विषयमा पनि मुख्य राजनीतिक दलहरू बिचमा झगडा भयो र हामीले तपाईँको चाहिँ त्यो उपयोग गर्ने, अब राष्ट्रलाई एउटा चाहिँ होइन रोजगारी वृद्धि गर्ने, युवाहरूलाई देशभित्रै डिटेन गर्ने, उनीहरूलाई चाहिँ यहीँ रोकेर चाहिँ काम गराउने, त मुलुकको चाहिँ एउटा आर्थिक समृद्धिको एउटा चाहिँ मूल होइन हाम्रो जुन सिमाना छ नि नेपालको, त्यहाँभित्रको भएको पोटेन्सियलिटीलाई उपयोग गर्ने होला नि त, अन्तबाट कहीँबाट लिएर आउनु त होइन।
हो,
अरू देशले पनि
मलेसियाको काठ ल्याएर सुदूरपश्चिम पुर्याउने होइन, यताको युज गर्ने हो।
त्यो त त्यो त्यसरी त हामी बन्दै बन्दैन।
आज त्यही भइरहेछ होइन, निश्चित ठेकेदारलाई पाले हम
काठ त तपाईँ र म यहाँ बहस गर्दा गर्दा तपाईँ र मैले शरीरमा जति लाछौँ नि, कुन चिज नेपाली छ के?
हो, सब बाहिरबाट आएको छ होइन।
सबै बाहिरबाट आएको छ होइन।
अल्लो यही उत्पादन हुन्छ, गाँजा यही उत्पादन हुन्छ होइन, यस्ता रेसादार चिजहरू यही, जुट यही छ, जुट यही छ।
तर त्यसलाई हामीले चिनेनौँ नि त, त्यसलाई त अन्तर्राष्ट्रिय दबाब प्रेसरको आधारमा त्यसलाई त प्रतिबन्ध लगाएर बस्यौँ हामी, कानुन बनाएर फोडेर बस्यौँ हामी, होइन, आगो लगाएर बस्यौँ।
कसैको फाइदाका लागि चाहिँ हामी निषेध।
त्यसैले हाम्रो प्राकृतिक स्रोत जुन चाहिँ तपाईँको चाहिँ पैसा फल्ने स्रोत हो, त्यसलाई फाँड्यौँ होला, आगो लगायौँ होला, पानी मुनि घोप्ट्यायौँ होला, माटोमा गाड्यौँ होला, होइन, तपाईँको चाहिँ खबरदार यो छुन पाइँदैन भन्यौँ होला, अनि त्यसपछि तस्करी भएको भइ छ। अब हाम्रो यार्चा गुम्बा के हो भन्ने कुराको बारेमा हामीले कहिल्यै इलाबोरेट गरेनौँ, तस्करी भएको भइ छ होइन, हाम्रो पानी चाहिँ गएको गइ छ, बगेर गएको गइ छ। अनि त्यसपछि कति ठुलो वरदान के नेपालको, हिमाल छ, ठाडो खोला छ, पानी कलकल बग्छ, त्यही तपाईँको चाहिँ पानी चाहिँ रोक्दै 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 हरेक ठाउँमा चाहिँ तपाईँ चाहिँ रोक्दै रोक्दै त्यहाँ चाहिँ पावर जेनेरेट गरेर हामी बेच्न सक्थ्यौँ होला।
हामीसँग हुने बोधिचित्त राति रुख काठ कटान हुन्छ करोडका करोड हिसाबले।
त त्यसमा हामी आफै झगडा गऱ्यौँ, हाम्रो सम्बन्धी राष्ट्रिय नीति बनेन। ल यसका कारणले पनि तपाईँको चाहिँ मुख्य राजनीतिक दलहरू बिचमा सहमति हुनु जरुरी भएको हो।
एउटा बहस आज आएको छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ सकेसम्म जबरजस्त रूपमा चाहिँ प्रधानमन्त्रीमा केही समय कानुनले दिए अनुसार चाहिँ 30 दिनसम्म म विश्वासको मत लिन्छु भनेर उहाँहरूको पदाधिकारी सचिवालय बैठकले निर्णय गरेको छ होइन। अब त्यो निर्णय गरिसकेपछि उहाँले पक्कै पनि दुई दल यता आइसके पछाडि बहुमत पुग्ने कुनै सम्भावनै रहेन, त्यो टरिसक्यो। तर उहाँले चाहिँ संसदबाट बहुमत नपाउँदाखेरि अब फेरि संविधानको धारा 3 मा गएर चाहिँ सरकार बन्ने प्रक्रिया र ठुलो दलको हैसियतले फेरि देउबा प्रधानमन्त्री बन्ने कुरा छ भनेर हल्ला चलाइरहेछ आज।
यस्तो होइन। अब मुख्य कुरा चाहिँ एमाले र कङ्ग्रेस बिचको मुख्य चाहिँ हामी केही कुराहरू अब अलि जुन ट्र्याकमा हिँडिरहेको छैन मुलुक, त्यसलाई ट्र्याक बनाउँ भन्ने पनि हाम्रो उद्देश्य हो। त्यसैले हामीले राष्ट्रिय सहमतिकै सरकार होइन, राष्ट्रिय सरकारकै अवधारणा हामी अगाडि बढाइरहेका छौँ एउटा। त अर्को के हो भने तपाईँको चाहिँ पुष्पकमलजीलाई ठिक छ, संविधानले दिए अनुसारको म विश्वासको मतमा परीक्षण गर्छु भन्न पाउनुहुन्छ।
विश्वासको मत परीक्षण गर्छु म आफूलाई पुनः परीक्षण गर्छु।
त्यस कारणले पनि हाम्रो पार्टी अध्यक्षले, एमालेको अध्यक्ष केपी शर्मा ओलीजीले उहाँलाई एउटा भनि नै सक्नु भएको छ कि राजनीतिक घटनाक्रम यसरी अगाडि बढ्यो र अब त्यो घटनाक्रम अनुसार तपाईँ त्यसैलाई समर्थन गरेर राष्ट्रिय सरकारमा आउनुहोस्, हाम्रो प्रस्ताव त यो हो नि त, आउनुहोस्, तपाईँले मार्ग प्रशस्त गर्नुहोस्।
मार्ग प्रशस्त गर्नुहोस्, आजसम्मको डेडलाइन छ। हो।
अनि त्यो त उहाँहरूको त्यस पछाडि के गर्ने भन्ने कुराको नैतिक जिम्मेवारी उहाँलाई नै दिनुभयो नि त प्रधानमन्त्रीज्यूलाई, होइन? के गर्ने भन्ने कुराको जिम्मेवारी डिसिजन गर्ने राइट्स त उहाँलाई छ। त्यसो हुँदाखेरि उहाँले उहाँको पार्टी मार्फत होइन हामी एकचोटि चाहिँ टेस्ट गर्छौँ भन्नुभयो, होइन? अब यदि टेस्ट गर्ने हो भने ठिक छ, हामी त्यसो भए हामी बाहिरिन्छौँ,
275मा 168 यतातिर अब के टेस्ट हुन्छ त्यहाँ?
हामी बाहिरिन्छौँ। अनि त्यसपछि तपाईँको चाहिँ उहाँको त
उपेन्द्र यादव लगायतहरू, राप्रपा लगायतहरूले चाहिँ हामी राष्ट्रिय सहमति स्वीकार गर्छौँ भनिसक्नु भएको छ उहाँहरूले।
हो भनि त्यही त, त्यही भएर तपाईँको चाहिँ उहाँ टेस्ट हुनु होला, 2 दिन थप प्रधानमन्त्रीको कुर्सीमा बस्नु होला, कतिपटक पो भइसक्नुभयो उहाँ, त्यति पटक हुँदा
तेस्रो पटक, 3 पटक भइसक्नुभयो।
त्यति पटक हुँदाखेरि उथल पुथल त धेरै पटक हुनुभयो।
ए यो बिचको उथलपुथल हेर्ने हो भने त पाँचौँ पटक पनि पुग्यो होला। पाँचौँ पटक।
अनि त्यति 4-5 पटक हुँदाखेरि पनि सिङजोरो नउम्रिएको प्रचण्डजीको 2 दिन कुर्सीमा थप बस्न साथ अर्को थप सिङजोरो उम्रिन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यसैले त्यो कुराको डिसिजन गर्ने नैतिक जिम्मेवारी उहाँलाई नै हो। त्यो हामी प्रेसर पनि गर्दैनौँ, होइन, गर्नै पर्छ भन्दैनौँ, हामी कतै जुलुस पनि गर्दैनौँ, होइन? किनभने तपाईँको चाहिँ अल्पमतमा परिसके पछाडि एउटा प्रधानमन्त्रीले होइन तपाईँको चाहिँ आफूमा संसदको विश्वास छैन भन्ने कुराको एउटा आभास भइसके पछाडि त्यो घटनाक्रम बढ्यो, नयाँ राजनीतिक कोर्स बढ्यो भने विदिन सेकेन्ड है, म भए चाहिँ विदिन सेकेन्ड ल ओके।
यो देशमा नैतिकता त कहाँ रह्यो र, होइन?
यदि तपाईँको चाहिँ राजनीतिक परिस्थितिले एउटा चाहिँ होइन राष्ट्रिय सरकारमा जान सक्ने आफ्नो पार्टी हो भने त्यसमा ढालेर ल राष्ट्रिय सरकार हो मेरो पनि सहमति छ भन्न सक्थ्यो, प्रधानमन्त्री वहीँ हुनुपर्छ भन्ने छैन नि त।
छैन।
राष्ट्रिय सरकार गठन हुँदा अरू कोही हुँदा पनि उहाँको पार्टी पनि संलग्न भएर उहाँको पार्टीका मान्छेहरू पनि मन्त्री हुन सक्नुहुन्छ। अनि प्रधानमन्त्री उहाँ नहुन साथ उहाँको पार्टी चाहिँ होइन, उहाँ एकजना नहुन साथ अर्को हुनुपर्छ भन्ने छ र। त्यसो भएको कारणले हामी त राष्ट्रिय सरकारकै अवधारणामा छौँ र हेर्नु होला कि माओवादीका मान्छेहरू राष्ट्रिय सरकारमा सहभागी हुन्छ।
प्रचण्डले चाहिँ विश्वासको मत टेस्ट गर्न खोज्नु भएको छ होइन, अनि संविधानको धारा 3 मा जाने हो र अबको सरकार?
अब होइन, यस्तो मैले फेरि पनि तपाईँलाई फेरि दोहोऱ्याएर भने प्रचण्डजी संलग्न हुन्छन् हुँदैन उनीहरूलाई थाहा छैन, तर सम्भवतः माओवादीका मान्छे राष्ट्रिय सरकारमा सहभागी हुन्छन्।
माओवादी भित्रैबाट राष्ट्रिय सरकारका निम्ति केही पदाधिकारी आउँछन् होइन, यो ठोकुवा हो तपाईँको होइन, ग्यारेन्टी हो?
एउटा अब तपाईँ जस्तो, किनभने प्रचण्डजीलाई माओवादीले पनि धेरै पटक प्रधानमन्त्री बोक्नुभयो, हामीले पनि बोक्यौँ होइन।
यो कतिको लजिक छ यो तर्कमा चाहिँ? हो,
अब प्रचण्डजी प्रधानमन्त्री हुनको लागि, प्रचण्डजीलाई पटक पटक प्रधानमन्त्री बन्नको लागि मात्रै माओवादी हो त?
प्रचण्डलाई बोकिदिनु पर्ने भन्ने त पार्टीमा छ।
उसका उद्देश्य होलान्, हिजो क्रान्तिको उद्देश्य थिए होलान्, आमूल परिवर्तनको उद्देश्य थिए होलान्, कहाँ पुग्यो त त्यसो भए? हामीले त त्यसरी रेडिकल ढङ्गले बोलेको पनि होइनौँ हामी त।
अलिकति सङ्केत दिनुहोस् त, को को नेता आउन सक्छन् यो राष्ट्रिय सहमतिको सरकारमा प्रचण्डलाई वाइपास गरेर माओवादी भित्रैबाट कुन कुन नेता आउन सक्छन्?
हामीले त तपाईँको चाहिँ एमाले उहाँहरूले जस्ता ठुल्ठुला कुरा गरेर रेडिकल कुरा पनि गरे होइन। अहिले नयाँ आएका दलहरूले जस्तो एकदम विरोधको तपाईँको चाहिँ असहमतिको होइन, अनि त्यस पछाडि चाहिँ त्यस्तो राजनीति पनि हामीले गरे होइन। त्यसैले अर्को कुरा चाहिँ के हो भने सरकार चाहिँ जुनसुकै उपधारा अन्तर्गत 76 को 1 2 3 भएर गएको छ होइन, अहिले 76 2 अनुसार 2 को छ।
दुईको छ अहिले सरकार चाहिँ, दुईकै कायम गर्ने गरी राष्ट्रपति कार्यालयलाई पनि सुझाव दिएको छ।
त्यो 1 को बनोस् कि 2 होइन, 1 को जानुहोस् कि 2 को जानुहोस् कि 3 को जानुहोस् कि 4 5 जुनसुकै सरकार बनोस्, त्यो एकचोटि टेस्ट हुन्छ। त्यो टेस्टमा फेल भयो भने अर्को धारामा जान्छ, फेरि त्यो धारामा पनि सरकार गठन हुन्छ, त्यो पनि टेस्ट हुन्छ, त्यो पनि टेस्ट हुन्छ, त्यो पनि फेल भयो भने अनि त्यसपछि अर्कोमा जान्छ, हुँदा हुँदा अन्तिममा जान्छ र अन्तिमको पनि टेस्ट हुँदा फेल भयो भने चुनावमा जान्छ, मध्यावधिमा जान्छ।
अर्को धारा जाने हो, तर प्रचण्ड त्यो उहाँ पास भइसक्नु भएको छ। मध्यावधि जान्छ।
तर टेस्ट हुँदा पास भयो, प्रचण्डजी पास भइसक्नुभयो, पहिलो टेस्टमा पास भइसक्नु भएको छ।
प्रचण्डजी 76-2 को प्रधानमन्त्री हुँदाखेरि पास हुनुभएको छ पहिलो टेस्टमा चाहिँ।
त्यसमाले त्यति बेला पास नभए हो, अब
अब 3 मा जाने कुरा हुन्छ, अर्को धारामा जाने।
ठुलो दलमा जाने धारा चाहिँ आकर्षित हुन्छ होइन।
उहाँ चाहिँ पास भइसक्नु भएको छ,
अब ठुलो दलमा जाने पनि फेल भयो भने त्यस पछाडि चाहिँ एउटा मान्यले चाहिँ अब बहुमत जुटाउने हुन्छ, त्यो पनि फेल भयो भने अनि मध्यावधिमा जाने हुन्छ।
5 मा जाने कुरा।
त्यसैले यो चाहिँ त्यो श्रृङ्खला टुटिसक्यो। त्यसैले जुनसुकै धारा अन्तर्गत उपधारा अन्तर्गत सरकार गठन भएको भए पनि त्यो पहिलो टेस्टमा सफल भइसके पछाडि त्यो धाराको सरकार होइन अब।
अब हामी यसरी बुझौँ, पहिलो टेस्टमा उहाँ पास हुनुभयो होइन, सेकेन्ड चरण पनि उहाँले पटक पटक टेस्ट दिनुभयो, पास हुँदै आउनु भएको छ। यदि अबको टेस्टमा उहाँ फेल हुनुभयो भने त्यसै धारामा चाहिँ अर्कोले टेस्ट गर्दाखेरि पास भयो भने कायम रह्यो, फेल भयो भने चाहिँ मात्र गयो।
त्यही धारामा हो, त्यो सुरुबाट आउँछ क्या, सुरुबाट दोहोरिन्छ, अब सुरुबाट आउँछ। जस्तो भनौँ न तपाईँको चाहिँ अहिले पनि त सम्भावना छ नि त, दलहरू बिचको एकीकरण पनि त सम्भावना छ होइन। त्यसो भए एकमा पनि जान सक्छ, किनभने त्यो बिचको कुनै सरकार चाहिँ बिचमा टेस्टमा पास हुनुभयो अनि 5-6 महिना चलाउनु भयो, त्यसपछि फेल हुनुभयो भने त्यसपछि कुनै दल चाहिँ तपाईँको चाहिँ बहुमत बनेर बसिरहेको थियो भने बहुमतको सरकार पनि त चलाउन सक्छ, त्यो एकमा पनि जान सक्छ।
हो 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 हो।
त्यसैले त्यो जुनसुकै उपधारा अन्तर्गतको सरकार गठन भए पनि उसले त्यो सिलसिलाको चाहिँ त्यो सिलसिलामा चाहिँ ऊ फेल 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 हुँदै गयो भने चाहिँ तपाईँले भने जस्तो एकपछि अर्को अर्कोपछि अर्को आकर्षित हुन्छ। जब ऊ चाहिँ त्यति बेला म टेस्ट गर्दाखेरि उसले एक महिनाभित्र टेस्ट गर्नुपर्ने हुन्छ होइन, सरकार गठन भएपछि। जस्तो भनौँ न अहिले नयाँ कोर्सको सरकार गठन भएपछि त्यसले त एक महिनाभित्र टेस्ट गर्नुपर्छ। हो, टेस्टमा फेल भयो भने त्यस पछाडि अरू अरू धारा आकर्षित हुने
एउटा कुरा अब बताइदिनुहोस् जाँदा जाँदै, माओवादी केन्द्रभित्रबाट पनि राष्ट्रिय सहमतिको सरकारमा केही नेताहरू आउँछन् भन्ने कुरा हामीले ग्यारेन्टी गर्दै गर्दा कुन कुन नेताहरू आउँछन्,
ए प्रश्न हो नि। किनभने तपाईँको चाहिँ हामीले अहिले व्यक्ति नै त तर सैद्धान्तिक
कुन तहको नेताहरू आउँछन् ठ्याक्कै?
हिसाबले हेर्दाखेरि के फरक पर्यो त? जस्तो माओवादीलाई प्रधानमन्त्री मानिन्जेल चाहिँ स्थिर भएको मान्ने उहाँहरूलाई मानिएन ल अब हामी अरू दलहरू मिल्यौँ भन्दा चाहिँ त्यो अस्थिर हो र। त्यसैले त्यो तपाईँको चाहिँ अरू दलहरू बरु मुख्य दलहरू बिचमा समझदारी हो भने त स्याबास ठिक छ, अथवा तपाईँहरू ठुला अरू मुख्य दलहरू सहमति भयो भने हामी पनि त्यसमा सहमत हुन्छौँ, ल ठिक छ त, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्यौँ, हामी सबै एकै ठाउँ बसौँ भन्न उहाँहरूलाई कसले रोक्छ के? त्यसो भएको कारणले म त के देख्छु भने यो जुन तपाईँको चाहिँ द्वन्द्वकालको चाहिँ जति पनि मुद्दाहरू छन्, शान्ति प्रक्रियाका बाँकी जति काम छन् टिआरसी यो तपाईँको चाहिँ टुङ्ग्याउनै पर्छ, टुङ्ग्याउनै पर्छ। नेपालले त्यो सधैँभरि त्यो चाहिँ खिटकिटो बोकेर बस्नु हुँदैन। किन जस्तो भनौँ न, म तपाईँ र म यहाँ बसिरहेको छु, म र वा तपाईँ एउटा पासपोर्ट लिएर विश्वको जुनसुकै कुनामा हामी जान सक्छौँ।
हो हो
तर अहिले भर्खरै म तपाईँको चाहिँ माओवादीकै प्रचण्डदेखि लिएर धेरै नेताहरू अहिले पनि उहाँहरूलाई गाह्रो छ,
हो, खुल्याम हिँड्न गाह्रो छ।
गाह्रो छ त। त्यसैले त्यो त टुङ्ग्याउनु पर्छ। ठिक छ, भलै नेपालको प्रधानमन्त्री भयो होला, कोही ठुला ठाउँमा पायो होला, तर अन्तर्राष्ट्रिय जगतले, अन्तर्राष्ट्रिय कानुनले त नेपालको हिजोको कतिपय द्वन्द्वकालीन कुराहरू त वाच गरिरहेछ। त्यो उहाँहरूलाई मात्र होइन, फेरि त्यति बेलाको सत्ता पक्ष भनौँ न, माओवादी द्वन्द्व पक्ष मतलब विद्रोही पक्ष हुँदाखेरि त्यति बेला सत्ता पक्षमा रहेका पनि कैयौँ मान्छेहरूलाई अहिले समस्या छ।
टेररिस्ट घोषणा गरेको थियो कतिपय देशहरू तत्कालीन समय। हो, समस्या
त्यसैले यस्ता कैयौँ चिजहरू टुङ्ग्याउँछ र जो पीडित छ नि हिजो द्वन्द्वमा, जो न त माओवादीमा थिए न त सत्तामा थिए, त्यो बिचको जनता थिए नि, त्यो दुइटै पक्षबाट मार खाएका छन् नि, त्यो जनतालाई न्याय दिनु पर्दैन हो।
हो।
त्यसैले यो नटुङ्ग्याइकन भएको छैन।
यो टुङ्ग्याउनका लागि भए पनि स्वस्फूर्त रूपमा चाहिँ केही नेताहरू चाहिँ सहभागी हुनुपर्छ।
र यो टुङ्ग्याउनको लागि त हो, यो टुङ्ग्याउनको लागि काङ्ग्रेसलाई बाहिर राखेर एमाले माओवादी मिलेर पनि टुङ्गिँदैन, माओवादीलाई बाहिर राखेर एमाले काङ्ग्रेस मिलेर मात्र पनि टुङ्गिँदैन, एमालेलाई बाहिर राखेर माओवादी काङ्ग्रेस बसेर पनि टुङ्गिँदैन। देखियो हिजोको हिस्ट्रीले, यो विगत अगाडि चलाएको सरकारहरूको सबै परिघटनाले हेर्दाखेरि त्यो देखियो। त्यसैले हामीले चाहिँ यस्ता कतिपय चिजहरूलाई टुङ्ग्याउनको लागि मुख्य राजनीतिक दलबीचमा सहमति हुँदाखेरि अब अरू दलहरू पनि त्यसमा मिसिनु पर्यो, एउटा राष्ट्रिय एउटा स्वरूप बनाउनु पर्यो र त्यसरी यस्ता कैयौँ विषयहरूलाई चाहिँ हामी टुङ्ग्याएर जानुपर्छ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा बदलिएको समीकरण र राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना कति छ, यो सत्ता समीकरणले मुलुकलाई निकास दिन सक्छ, अस्थिरतालाई, राजनैतिक अस्थिरतालाई टुङ्गोमा पुर्याउन सक्दछ र विकास र समृद्धिको पक्ष र रोजगारीका पक्षमा चाहिँ यो समीकरणले कायापलट गर्न सक्ला लगायतका यावत प्रश्नहरूमा चाहिँ आज चर्चा परिचर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।